म चाहिँ आज पछि, जहिले पनि म अघि हुन्थेँ, आज चाहिँ म पछि कसै कसैसँग बसेर। First time guys, first time मैले चाहिँ भिन्टेज गाडी चलाउँदैछु यहीँ इन्स्टिट्युटको। अनि यो गाडी लिएर जाँदैछु म पोखरा। अब पावर त अब घटी बढी भइहाल्छ, मलाई पावरको त्यस्तो नलेज नै छैन, तर चलाउन चाहिँ मैले धेरै पछिको ग्यापमा चलाएको हो। मजाले नै चलाउन सकेँ मैले, जे होस्। कहिलेकाहीँ यस्तो पनि हुँदो रहेछ, कहिलेकाहीँ यस्तो पनि हुँदो रहेछ। अहिले चाहिँ टाइम भएको छ 4:30, 4 बजिसकेको छ, 4:30 भइसकेको छ। आज दिसभरि सुत्यो, हिजो हल्का अनिदो भइएको थियो, अनि त्यस्तै त्यस्तै कुराहरू पनि भयो हिजो। अनि त्यो भएको कारणले गर्दा पास्ट is past, छोडिदिउँ त्यो कुरालाई। सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु गाइज। आजको भ्लगको सुरुवात ढिलो भएको छ र म चाहिँ आज पछि, जहिले पनि म अघि हुन्थेँ, आज चाहिँ म पछि कसै कसैसँग बसेर जाँदैछु म। उहाँ चाहिँ अरू कोही होइन, मेरो आमा हो गाइज। अरूसित बस्नु त लेख्नु पऱ्यो नि भाग्यमा। त्यो कुरा भइ नै हाल्छ। म चाहिँ यहाँ आमासँग बसेर हामी चाहिँ कहाँ जाँदैछौँ?
हामी वालिङ।
खोलिदिनु न एकपालि सिसा।
सिसा ल।
हामी चाहिँ दुईजना भएर वालिङ जाँदैछौँ, किनभने मामुले बाइक सिकिराख्नु भएको छ नि त। अनि आज सन्डे, मामुको पनि छुट्टी, अनि त्यही भएर हामी मिलेर जाँदैछौँ। आज म पनि हिँडेको कि सुतिरहेको थिएँ। आन्टी कतिखेर? आन्टी जाने होइन आज?
जाने।
कुर्नु नि त।
पख न पख।
यसो चल्न हुन्न, यसो चल्न हुन्न, यस्तो गाह्रो, लेडिजहरूसित बस्न गाह्रो साधनमा।
खै त नि, के अरे?
आउनु भएन। ए मामा, चलाउन आऊँ क्या हो? होइन, होइन, होइन। आऊ, आऊ अरे। खोलाको बगरमा ख्याल ठट्टा नगर न, जोबन बगाइदेला पानीले, हाँसेल नगर न, ला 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 ला, कति सहनु अब हामीले। अनि यही फोटो हो गाइस, यही फोटोमा आमा छोरालाई हेर्नु यहाँ। र अहिले हेर्नु है, अहिले समयको खेलो है, कतिखेर समय जान्छ थाहै नहुने। अझै पनि सानै चाहिँ जस्तो लाउँछ, यत्रो जक्कड भइसक्यो कि कसो हो? अहिले चाहिँ हामी आइसकेको छौँ माइजू मेरोसँग। माइजू मेरो, यहाँ माइजू मेरोको डेरीमा आएको छौँ हामी चाहिँ। नमस्ते। अघि नै हो है मैले गरेको, नगरे जस्तो। आउने बित्तिकै यो मैले माइजूलाई उ गरेको, अनि ठ्याक्क आएर यहाँ चाहिँ गफ गाफ धेरै जमिरहेको छ। तपाईँहरू यो बाटो हिँड्दाखेरि पनि यहाँ मेरो मामुको स्कुटर देखिराख्नुहुन्छ होला बेला बेलामा। यो स्कुटर यहीँ गफ यहाँ कुरै नगरौँ, कति जम्छ कति जम्छ भनेर। अनि के छ अरू माइजू, नयाँ खबर?
बाबु, सबै ठिकै छ। म नि तल श्राद्धमा गएको थिएँ बहिनीहरूलाई लिएर।
ए, अँ।
भर्खर भर्खर आएर डेरी खोलेको।
माइत जानु?
माइत।
ए, अँ।
तल आमाले।
अँ।
ए, सबै ठिकै छ।
ल, माइजू एकदम हँसिली हुनुहुन्छ है हाम्रो माइजू जहिले पनि। ए, यता नि हँसिली हुन खोज्ने होइन फेरि। अनि यहाँ चाहिँ हाम्रो माइजूहरूको डेरी छ, अनि तपाईँहरू पनि आउन सक्नुहुन्छ है। तपाईँहरूलाई पनि यदि दुधहरू अनि दहीहरू के के पाइन्छ माइजू यहाँ भन्नु त?
हामी कहाँ लोकल दही, अनि अर्को प्याकेटको दही हुन्छ, नौनी घिउ हुन्छ, अर्को घिउ हुन्छ, अनि फेरि दुध हुन्छ, त्यति मात्रै आइटम।
अनि खुल्ने बेला बेलामा बिचमा बन्द हुन्छ नि, कति कति टाइममा खुल्छ भन्नु त?
खाना खान माथि जाँदाखेरि बन्द हुन्छ।
हजुर। Thank you भाइ मेरो।
अनि त्यसपछि रेगुलर बिहान बेलुकी टाइम अटोमा भइरहन्छ म।
ल, तपाईँहरू पनि बिहानमा आउनु होला है त हाम्रो माइजूकोमा। माइजू मेरो साक्कै मेरो आफ्नै माइजू हो गाइस। तपाईँहरू आउन सक्नुहुन्छ यहाँ। तपाईँहरूलाई दुध दही लिन छ भनेदेखि ठ्याक्क यहाँबाट माथि उ त्यो जङ्गल भयो, जङ्गलबाट यहाँ माथि रोड भयो के अरे, माथि हाइवे पऱ्यो। अनि यो बाटो चाहिँ यताबाट अब नयाँ बजार जान सकिन्छ हामी, यताबाट तल्लो वालिङ ठ्याक्क यहाँ छ, यहाँ छ है। ठ्याक्क माइजू हुनुहुन्छ हाम्रो। के छ? हामी धेरै पछि भेटियो है। कति पालि भेटियो अहिलेसम्म? कता गएर आयो?
म अब ट्युसन हिँडेको।
ट्युसन हिँडेको। कति क्लासमा पढ्छौ?
म आठमा।
आठमा। कहाँ हो नि ट्युसन पढ्ने?
त्यहाँ देसिङ सरकोमा।
कसले पढाउनु? ए, के छ अनमोल? ए, के दुध लिन? ए, करेला लिन? ल, ल।
दसौँ सरकोमा त्यहाँ।
ए हो, ल राम्रोसँग पढ है त। ल ख्याल गर है।
अहिले चाहिँ हामी आइसकेको छौँ एबी फेसन कलेक्सन। अहिले चाहिँ हामी आइसकेको छौँ एबी फेसन कलेक्सन। अनि मलाई यहाँ सपिङ गरिदिने अरे, त्यही भएर आएको हो। सपिङमा चाहिँ मोजा छ, ओन्ली मोजा कि कसो अशोक दाई, के हुँदैछ? मोजा किनिदिने रे मलाई। भोलि चाहिँ हामी कतै जाँदैछौँ, भोलिको भ्लगमा चाहिँ तपाईँहरूले थाहा पाइ नै हाल्नु हुनेवाला छ। अहिले चाहिँ मैले खुलासा गरेन, त्यही भएर चोखो कपडा चाहिन्छ भनेर एकदम चोखो, लास्टै चोखो गर्नुहुन्छ कि मामुले फेरि यो कुरामा लामै भयो हुन्छ।
लामो कि छोटो?
यो ठिक्कको, धेरै लामो नि राम्रो हुन्न, यो ल हुन्छ। ल सपिङको नाममा है, आमाले किनिदिएको है, किनिदिनु त सधैँ किनिदिने हो त्यही नि।
बक्सर छैन।
बक्सर लेखिदिनु न त एउटा, छन त छ तर एउटा कसो ए बे भिडियोमा सबै किनाउनु पर्ला जस्तो छ यार।
चाहियो भने
एउटा पाइन्ट चाहिएछ ल।
पाइन्ट अब पछि।
ल पछि पछि भनेपछि पछि है त। अहिलेलाई चाहिँ एउटा बक्सर पनि लिख्न पर्ला, मजाक गरेको छ, कपडा जति पनि छ। अहिले यो दुइटा लेख्छौँ हामीले। ल अफरोड राइड हेर्नुहोस् है, अफरोड राइड, अफरोड राइड, मेरो आमाको अफरोड राइड। कुदाइदिनु न हल्का। अनि हिजो अस्ति चाहिँ गरेर फेरि पनि यहाँ फर्ममा आइसक्नु भएको छ मेरो आमा। ऊ चलाउन सुरु भइसक्यो उता हेर्नु न फोकस। गियर चेन्ज गर्नु, गियर चेन्ज गर्नु, क्लच अचट्नु, अनि त्यो न्युट्रल भयो नि त्यस्तै पछाडि पछाडि, अँ भयो भयो, यस लभली, दुईमा गयो अहिले। अब कस्तो हलुङ्गो फिल हुन्छ क्या अब, त्यो गाडीले चाहिँ अब गर्छ क्या हो, सुरु सुरुमा फेरि अलिक गाह्रो हुने क्या। अनि त्यो क्लच छोड्दाखेरि ह्वात्त चाहिँ भएन क्या मामुको, त्यो चाहिँ दामी भइरहेछ क्या। त्यो जस्तो स्टार्टिङमा गर्दाखेरि ह्वात्त हुन्छ नि त सुरुमा, अब स्कुटर चलाउनलाई त त्यही हो समस्या भनेको, त्यो र गियर हो नि त, तर क्लचको समस्या नै छैन कि। अनि पानी पर्ला जस्तो भएछ बरु गाइज, उता हेर्नु त बादल लिएर बाउन्थानतिर पुरै पुरै पानी पर्ला जस्तो भएछ। पानी पऱ्यो भने कता हो फेरि, ओहो। First time guys, first time मैले चाहिँ भिन्टेज गाडी चलाउँदैछु यहीँ इन्स्टिट्युटको। अनि यो गाडी लिएर जाँदैछु म पोखरा भन्ने क्या आज। यो गाडी चाहिँ मैले एकबार टेस्टिङ गर्छु भनेर चलाउन मागेको थिएँ दाइसँग, म सिक्न लागेको चाहिँ होइन, एकबार ट्राई गरौँ न, साथीको गाडी चाहिँ मैले चलाइरहेको हो, यो गाडी कस्तो हुन्छ भनेर एक ट्राई गरौँ भन्ने कुराले हो। हेरौँ हेरौँ मैले कस्तो चलाउँछु। मजा चाहिँ मजा हुने कि अब जस्तो कस्तो हुन्छ भन्दा अब पुरानो नै भए पनि अब पावर त अब घटी बढी भइहाल्छ, मलाई पावरको त्यस्तो नलेज नै छैन, तर चलाउन चाहिँ मैले धेरै पछिको ग्यापमा चलाएको हो, मजाले नै चलाउन सकेँ मैले जे होस्। ए ठोकेला है, ठोकेला ठोकेला। खास एक राउन्ड हो, दाइले मलाई दुई राउन्ड दिनुभयो। ल धेरै धेरै धन्यवाद दाइलाई। ल मजा भयो गाइस, पानी पनि पऱ्यो कि हेर्नु न ठ्याक्कै। ल तपाईँहरू पनि ल भनिदिनु त हजुरको यहाँ भन्नु त। तपाईँहरू साधन सिक्न चाहनुहुन्छ भने यस
तपाईँहरूलाई बाइक, स्कुटर, गाडी सिक्न चाहनुहुन्छ भने एसएस ड्राइभिङमा भिजिट गर्नुहोला। तपाईँले सोचे जस्तै तरिकाले हामीले तपाईँहरूलाई ड्राइभिङ सिकाउनेछौँ है त।
नम्बर पनि भनिदिनु हजुरको। ल
मेरो नम्बर चाहिँ 9846387480। यसमा लु।
लोकेसन चाहिँ ठ्याक्कै यो जैसी पदराको पुल भयो, बाहुनथान जाने पुल, अनि त्यहाँबाट ठ्याक्कै यतापट्टि भित्रपट्टि पर्छ कि यो पुरानो हिँड्ने बाटो ठ्याक्कै यहीँ थिम्छ। ल धन्यवाद दाई। ल दाईको पालो है, दाईको पालो। पानी पर्यो।
ए बहिनीले।
अगाडि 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 अगाडि, अँ अँ अगाडि। अन्त त्यत्तिकै ब्रेक समात्नु त, अगाडिको ब्रेक समात्नु मजाले, अगाडिको हो, त्यसलाई मजाले समात्नु न अगाडिको, अँ मजाले चाहिँ अब छोडिदिनु, क्लच छोडिदिनु अब, अँ भयो। हाम्रो आजको लागि सकिसकेको छ। अनि मेरो चाहिँ यहाँ के भयो के भयो, दाँतको यो गिजा दुखिरहेछ कि कति दिन भइसक्यो, यो बुद्धि बङ्गर आउनलाई हो कि के हो के हो तरिका, यो लास्टै दुखिरहेको यता।
बङ्गरा अहिलेसम्म बुद्धि नभएर यस्तो दुःख पायो, अब बुद्धि आउँछ, अब बुद्धि आउँछ। कसो हो?
एकदम।
यहाँभन्दा कति आउने बुद्धि। तर जे कुरा पनि के है, अब गर्न सक्यो भने त्यो दिमागिलो बाटो बाटो भन्ने, अब केही गर्न नसकेपछि त्यो त्यसको दिमाग छैन भन्ने के, जति नै दिमाग भयो हो कि होइन? ल भन्नु त तपाईँहरू। ए जक्कर जक्कर भ्लगमै है, कता हो साथीहरू? ए छोटु पो आइस, को आइस अनि राम्रोसँग चलाऊ, राम्रोसँग। ल ल, thank you thank you thank you. हाम्रो हाइवेमा यति राम्रो देखिन्छ यसरी हेर्दाखेरि, तर हेर्नु त कत्रो कत्रो खाल्टो छ। यो पुर्न पर्यो है, पुर्न पर्यो, ल पुर्न पर्यो, यसलाई पुर्न पर्यो। यता नि ताल ताल्ती भयो, यो त भोलि ठिकै यत्तिकै। अनि हेर्नु न यो ब्यालेन्स कति मिल्यो छैन कि, तल माथि तल माथि तल माथि छ। यसरी हेर्दा हाम्रो वालिङ कति राम्रो छ, तर तल हेर्दा हेर्नु त यस्तो छ, यस्तो छ। अनि यहाँ पार्किङ गरेर राखिन्छ यहाँ साधन। आजभोलि यता जताततै पार्किङ गर्न मिल्दैन, अनि यहाँ पार्किङ गर्दाखेरि यो उछुटेर यहाँका साधनहरूमा पर्छ कि, त्यस्तो हुन्छ कि। त्यही भएर यो टालटुल हान्न पऱ्यो है, टालटुल बनाउने के के हो गर्न पऱ्यो नेताज्यूहरू। हामी चाहिँ यहाँ मासु लिन भनेर आएको थियौँ, अनि अब चिसो चिसो छ नि त मौसम, अनि त्यही भएर अनि खसीको मासु लिन भनेर आएको थियौँ। अनि अब यो झरीमा टक्क खसीको मासु बनाएर खानुपर्ने हुन्छ। आज एब्सेन्ट हुनुभयो हाम्रो आन्टी, आज ढिलो भयो पानीले गर्दाखेरि आउनलाई, तर यहाँ आउन चाहिँ आउनुभएको थियो। नजानी उता सिक्न नजानी, हाँ ल नजानी रे आन्टी।
नजाने आज।
अब हामी घरतिर नै जान्छौँ। अनि यहाँ है तपाईँहरूलाई पनि खसीको मासु मनपर्छ र खान रुचाउनुहुन्छ भने, मनपर्छ भने तपाईँहरू यहाँ आउनु होला। ठ्याक्कै कालुको क्याफे भयो, सिसेली क्याफे। अनि यहाँ चाहिँ राम्रो राम्रो पाउँछ। हाम्रो मामुले जहिले पनि यहीँबाट लिएर जाने, हामीले एकअर्काले एकअर्कालाई सपोर्ट गर्ने त हो नि होइन त। अब कति कुराहरूमा मलाई पनि अब धेरैजना दाईहरू साथीहरू भाइहरूले अब राम्रो देखेर सपोर्ट गरिराख्नु भएको छ। त्यस्तै चाहिँ राम्रो कुराले चाहिँ न्याय पाउनुपर्छ हो कि नै। त्यही भएर तपाईँहरू पनि आएर फेरि राम्रो राम्रो हालिदिन भन्नु होला, फेरि मैले भन्ने अनि फेरि नराम्रो नराम्रो पिस पर्दाखेरि राम्रो पाउँछ यहाँ, तपाईँहरू आउन सक्नुहुन्छ। राम्रो रुचियो, एकदम राम्रो रुचियो दुईजना आमा छोरा नै। अनि समोसा पनि लिएर आएको थियौँ, दुईवटा समोसा कतिजनाको फेभरेट हो, मलाई चाहिँ एकदम मनपर्छ तातो तातो समोसा अनि चटनी। आज दिउँसभरि सुत्यो कि, अब त्यस्तै त्यस्तै भयो दिन पनि, कहिलेकाहीँ अब सधैँ एकनासै पनि हुन्न नि त दिनहरू। अब कस्तो हुन्छ भन्दा अब कहिले अब डेन्जरै रमाइलो जान्छ, कहिलेकाहीँ अब बेकारको दिन जान्छ, कति दिन पनौती लागिरहेको हुन्छ। अनि दिउँसभरि झ्याउ लागिरहेको थियो, अनि म जान्न पनि भनेको थिएँ कि मामुसँग जान झ्याउ लागिरहेको पनि थियो। अनि यसो सोचेँ फेरि अब कतै निस्किन्न म, अनि आज कहीँ निस्किन्न, फेरि अब अहिले निस्केन भने फेरि झन् हिँड्न मन लाग्छ नि त। फेरि यो हामी छोरा मान्छे फेरि कस्तो भन्दा त्यो हिँड्ने बानी लागेपछि चाहिँ एकपालि न एकपालि निस्किनै पर्छ कि, निस्किएन भने त्यो दिनै खराब हुन्छ। त्यो हामी धेरै मान्छेसँग रिलेटेड नै हुन्छ होला यो कुरा, फ्रेस चाहिँ हामीलाई हुनै पर्छ। अनि अब समोसा खान्छु, अनि खाना बनाउनुहुन्छ मामुले, खाना पनि खान पर्यो। आज अब पानी पनि परिरहेको छ, मजाले खाना खाएर अनि भ्लग एडिट गर्छु। अनि यस्तै चलिरहेको छ। अनि लाइफमा धेरै नयाँ कुराहरू पनि आउँदैछ, अनि एकदम डेन्जर नेक्स्ट लेभल कुरा हुँदैछ गाइस, नेक्स्ट लेभल कुरा हुँदैछ। त्यसमा चाहिँ म 100 आफ्नो सक्दो दिइरहेको छु। अब के कस्तो हुन्छ त्यो सिचुएसनसम्म ठ्याक्कै हुन्छ चाहिँ नभनेर मैले सबै कुरा चाहिँ खोलेन अहिलेको लागि, तर धेरै कुराहरू हुनेवाला छ, त्यो पनि तपाईँहरूले थाहा पाइ नै हाल्नु हुनेवाला छ। छोरा मान्छेको कोठा यस्तै हो, लास्टै छ। कपडाहरू कता कता, एउटा हेलमेट यता छ, यहाँ गग यत्तिकै फाल्ने है, अर्को हेलमेट उता यसरी छ। अनि मेरो उमा यहाँ छ, यसलाई पनि भोलि एउटा खानेकुरा हालिदिइहाल्नु पऱ्यो यही मेसोमा। आज एकदम आनन्द बोल्छु भनेर कि एकैछिन भए पनि। अनि कस्तो छ हजुरहरूलाई, धेरै टेन्सनहरू नलिनु होला है, धेरै टेन्सन लिएर कामै छैन हेर्नु, रियल भन्नु पर्दाखेरि। मैले पनि अब टेन्सन त मैले पनि लिइरहेको हुन्छु, तर कति खुसी भइरहेको, खुसी नै हुन्छ नि त म, तपाईँहरूले कति ख्याल गर्नुहुन्छ। अब दुःख त छँदैछ, तर खुसी खुसी हुने यही हो होइन। दुःख त मेरो पनि छ, धेरै कुराहरूमा दुःख छ। धन्न फ्यामिलीले चाहिँ डेन्जर बुझिदिनुहुन्छ मलाई, बेरोजगारी छोरो, उमेर पनि भइसकेको छोरो, अनि यसरी हिँड्ने क्यार्ने गर्दाखेरि अब ट्रस्ट पनि अब धेरै तोडिसकेको छु नि त मैले। अब भ्लगिङ गर्नु लागेको पनि 3 वर्ष हुन लागिसक्यो। अब त्यस्तै त्यस्तै छ त नि, मेरो दुःख नि मसितै छ। अनि अब चाहिँ अब घर परिवारलाई सुम्पिने टाइम आइसक्यो आफ्नो। अब छोरा मान्छे भएपछि घर परिवारको लागि सोच्न पऱ्यो, आफ्नो भविष्यको लागि सोच्नु पऱ्यो, त्यसको लागि गर्नु पऱ्यो।
ल छ गाइस त्यो कुरामा। ल हेर्नु है त, अब यो म हालिदिन्छु यसलाई, यति भयो हुन्छ कि हेर्ने, देखेन क्या त्यसले, देखेँ कि नै देखेँ देखेँ। अँ के साबुन ल्याउनै बिर्स्यो। ऊ हानेन त यसले त, देखेन के हो। अर्को नि हालिदिउँ है त, तल भयो के त्यो खान्छ केही छैन, एकछिनमा खान्छ। त्यसलाई हालिदिइसकेको छु, ट्याप्प ट्याप्प हान्छ त्यसले, पुरै तुर्न नि सक्दैन, एउटा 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 गरेर खान्छ। देख्यो देख्यो बल्ल देख्यो। ऊ हेर्न, त्यसले ऊ गर्नै सक्दैन कि, पुरै खानै सक्दैन, टुक्रा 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 पार्दै खान्छ कि ऊ। यस्तै छ त नि गाइस, कोठा पनि सफा गर्न पर्छ। अब एकछिन कोठा सोठा सफा गर्नु पऱ्यो, अनि भ्लग एडिट गर्नु पऱ्यो, अनि अरू छुट्टै कामहरू पनि छ मेरो। यस्तै चलिरहेको त नि। के कस्तो लागिरहेको छ प्लिज भन्न नबिर्सिनु होला। आफ्नो ख्याल राख्नु, सुख दुःख चल्नै राख्छ। मेरो नि धेरै दुःख छ, हाँसेर हिँडिरहेको हुन्छु म, त्यही भएर खुसी हुन नछोड्नुहोस्, डिमोटिभेट नहुनुहोस् लाइफमा, आफ्नो ख्याल राख्नुहोस्। आज आमा छोराको रमाइलो भयो। हस्, यहाँसम्म भिडियो हेर्नुभएको छ भने लाइक गर्न नबिर्सिनु होला, अनि कमेन्ट पनि गर्न नबिर्सिनु होला। हस्, बाई बाई।